साउजी, त्यो भर्खर जाने केटीको नाम के हो नि?
खोइ मलाई थाहा छैन।
अनि उसको घर कहाँ हो साउजी?
या मलाई थाहा छैन, कस्तो ताल तालको मान्छे आउँछ यार पसलमा।
प्लिज साउजी भन्नु न।
तिमी आफ्नो घर जाऊ त, या मलाई थाहा छैन।
के कान आफ्नो छोरी जस्तो गर्छ यार।
ओहो ध्रुव, सन्चै छौ?
अँ ठिक छु। अनि बिरामी भएको भए आउँथ्यो त नि।
अनि कहाँ हिँडेको त?
त्यत्तिकै हावा खान हिँडेको नि। अनि अजयको खबर के छ नि?
के हुने नि, जहिले रिसाइ मात्रै रहन्छ।
जे भए पनि माया चाहिँ खुब गर्छ मोरोले, ओठै रात आउने गरी है।
होला खुबै। ल ल, म पसलसम्म पुग्नु छ, लक्ष्मी पनि उतै गएको छ, म जान्छु ल।
को त्यो भर्खर जाने लक्ष्मी त होइन?
अँ हो।
अनि तिमीले उसलाई चिन्छौ?
चिन्छु, किन?
त्यसै।
के हो, लक्ष्मीलाई मन पराए जस्तो छ नि।
त्यस्तो त होइन। अनि लक्ष्मीको घर कहाँ हो नि?
लक्ष्मीको डिटेल त दिएँ, तर लक्ष्मी त्यति।
कसैलाई स्वीकार्नु पर्दा उसको अवगुणलाई पनि स्वीकार्न सक्नुपर्छ, तब मात्र सम्बन्ध अटुट बन्छ। सुबिना, पहिलोचोटि कसैलाई मन पराएको छु, यो तर सर छाडिदियो यो कुराहरू।
ओके ध्रुव, म लाग्छु ल।
हुन्छ ल, जाऊ ल।
के हो ध्रुव, आज त निकै खुसी देखिन्छ जस्तो त।
अँ यार, आज बहुत खुसी छु नि।
के कुरा हो, हामीलाई पनि यसो सेयर गर्न मिल्थ्यो कि?
मिल्छ नि यार। अब मेरो जे भने पनि, साथी भने पनि, दाई भने पनि तै त होस्। सुन्न, आज यसो पसलमा गएको थिएँ, पसलमा यस्तो राम्रो केटी देखेँ यार। उसको त्यो फिगर, आहा, रूपको त कुरै नगरौँ, मा कसम खतरा छ यार केटी त।
अनि उसको नाम के रहेछ नि?
खै यार।
अनि फेसबुक आइडी?
त्यो पनि थाहा भएन यार मलाई त।
अनि उसको घर चाहिँ कहाँ रहेछ नि?
खै यार, त्यो केटीको बारेमा केही पनि थाहा भएन कि मलाई, तर मा कसम केटी खतरा छ कि अझै।
के त उसलाई मन पराउँछस्, माया गर्छस्?
अँ यार, समय अनुकूल मिल्यो भने अवश्य भन्छु यार उसलाई।
हेर ध्रुव, काम गर्नको लागि, कसैलाई केही महत्त्वपूर्ण कुरा भन्नको लागि अनुकूल समय पर्खेर नबस। समय कहिल्यै पनि पूर्ण अनुकूल हुँदैन। जा गएर भनिहाल, फेरि अर्कैले टप्काइदेला।
अजयले भनेको कुरा पनि ठिक हो। यदि मैले भन्न ढिला गरेर लक्ष्मीलाई अरू कसैले टप्काइदियो भने? होइन, म भोलि बिहानै गएर भन्छु यार।
एउटा फराइटी ल्याइदिनु न।
सरी सर, पार्टी त पाउँदैन हाम्रोमा।
जस्ट जोकिङ, एउटा कफी ल्याइदिनु ल।
हस् सर।
हेलो।
हजुर।
को लक्ष्मी होइन र?
हो हो, किन र?
त्यसै सुन न, म तिम्रो साथी ध्रुव के।
खै मैले त चिनिनँ त।
ओके, म तिमीलाई रोयल कटेजमा कुरिरहेको छु, आउन ल, अनि चिनजान गरौँला।
हुन्छ। को होला त ध्रुव भन्ने? एकचोटि घर पुगेर जानु पर्यो, को रहेछ उहीँ गएपछि थाहा होला नि।
कफी। हस्, thank you. Lakshmi त आउने भइन्, अब के गर्ने होला त? ए, जे पर्छ त्यही टर्छ।
सायद अघि मलाई फोन गरेर बोलाउने केटा यही होला। जान्छु, केटा पनि राम्रै रहेछ। हेलो हेलो हेलो, के हो, कुन संसारमा थियौ तिमी?
कहीँ होइन।
बाई the way, म चाहिँ लक्ष्मी।
म चाहिँ ध्रुव। बस न। अनि पढाइ कहाँ पुऱ्यायो त?
पढाइ 12मा पढिरहेको छु। अनि तिम्रो नि?
मेरो त यस्तै हो, जब र लभको सिलसिलामा पढाइ चाहिँ गोलमाल छ।
अनि बसाइ चाहिँ कता हो नि तिम्रो?
आजभोलि यतै बेलबासतिर बस्छु।
अनि पढाइ गोलमाल हुनुको कारण चाहिँ के हो नि?
पढ्ने उमेर, पैसाको अभावमा जब गर्न पुगेछु। जब गर्दा गर्दै पढ्न नै बिर्सेछु। सायद पैसाको अभाव नै होला मेरो पढाइ गोलमाल हुनुको कारण।
सर, के ल्याऊँ हजुरहरूलाई?
लक्ष्मी, तिमीले केही लिने?
नाइ, म केही पनि नलिने। तिमी लेख्छौ भने लिग न त।
म पनि केही नलिने।
हस् सर।
अनि तिमीले मेरो नम्बर कसरी पायौ नि?
0देखि 9सम्मको अङ्क डायल गरेको, ठ्याक्कै तिमीलाई लागेछ।
तिमीसँग कुरा गरेर कसले सक्छ र? बरु जाउँ, हिँड घर।
अँ, जाऊ क्यारे।
जाउँ।
जाऊ।
आज अजयलाई फोन गरेर घुम्न जानु पर्यो।
अँ भन।
हेलो।
ओए, तँ अझै मरेकी छैनस्?
म पहिला कहाँ मर्छु र तिमीलाई नमारिकन।
भन, किन फोन गरिस्?
सुन न बेबी, आज घुम्न जाउँ न ल। तिमीसँग भेट नभएको पनि ठ्याक्कै एक हप्ता पुग्न 6 दिन बाँकी छ।
तँलाई कहाँबाट आउँछ हँ घरिघरि यस्तो देह त, भन त।
ल ल, धेरै चाट्नु पर्दैन, आउँछु कि अर्कोसँग जाऊँ?
होइन होइन, म आउँछु, बरु भन कहाँ आउने?
त्यही नजिकको पार्कमा आऊ न।
हुन्छ हुन्छ, कसैसँग नजाने फेरि, म आउँछु।
ल ल, राखेँ फोन।
ल ल।
कहाँ हिँडेको अझै त?
हेर्न यार, सुबिनाले भर्खरै फोन गरेर घुम्न जाउँ भन्दैछ, त्यतैतिर हिँडेको। बरु त खाली छ सने, हिँड्न जाउँ।
यत्रो लामो बाटो हिँडेर म चाहिँ किन जाने नि कबाबमा हड्डी बन्नलाई।
तँसँग डिएसएलआरले जस्तै फोटो खिच्ने आइफोन त छ नि, अरू केही नभए नि फोटो त खिच्दै लास् नि हाम्रो।
साला मलाई फुर्सद छैन।
जा जा, कसैको नभएको आइफोन साला। अब जाउँ भयो है।
अँ लक्ष्मी, अँ भन न। अँ भन न, भन। हुन्छ बाबा, हुन्छ यार। अँ हुन्छ, शनिबार। अँ ओके ओके।
के हो ध्रुव त जति बेला नि फोनमै कुरा गरिरहेको हुन्छस्?
ल ल, म एकछिनमा कल गर्छु है तिमीलाई, एकछिनमा कल गर्छु, राख। साला तँ भेट्न जान्छस् के अरे, म चाहिँ फोनमा कुरा गरिरहेको छु। भयो छाडी कुराहरू, अब सुत, अबेर भइसक्यो। अँ भन।
ए केटा, उज्यालो भयो जस्तो, उज्यालो भयो, उठ।
यो महाभारतै छ त यहाँ। जुधीसँग सुतेकोस्
खै
के हो? लक्ष्मीले छोडी के हो?
त्यस्तै छ, भए छाड्दे।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर कृपया। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber.
Hello Lakshmi, hello Lakshmi, तिमीले मेरो आवाज सुनिरहेछौ हो? प्लिज लक्ष्मी बोल न। हेलो लक्ष्मी, म तिमीलाई भेट्न चाहन्छु।
त्यही पर घुम्टी परेको चौरमा।
प्लिज भोलि जसरी भए पनि 1 बजे आऊ ल। प्लिज लक्ष्मी।
ध्रुव, ध्रुव,
बस न।
किन टोलाएको ध्रुव त्यसरी?
के होइन, सुन न, आज म तिमीलाई यहाँ किन बोलाएको थाहा छ?
नाइ भन्या भए पो थाहा हुन्छ त नि।
सुन न, आजभोलि मलाई खै किन किन कसै कसैको याद मात्र आउँछ। खालि उसले गरेका कुराहरू, उसको बोली मात्र यो दिमागमा गुन्जिरहन्छ।
को हो त त्यो भाग्यमानी, तिमी जस्तो असल साथी अनि पर्फेक्ट प्रेमी पाउँदैछ?
हो लक्ष्मी, एनी टाइम मेरो दिमागमा खेलिरहने केटी अरू कोही नभएर तिमी हो लक्ष्मी। म तिमीलाई मन पराउँछु, धेरै माया गर्छु अनि तिमीसँग बिहे गर्न चाहन्छु। I love you Lakshmi, I love you.
Dhruv, तिमी पागल त भएको छैनौ? मसँग यस्तो कुरा गर्न तिमीलाई अलिकति पनि लाज लागेन? थाहा छ म को हुँ र तिमी को हौ? के मिल्छ तिमी र ममा? तिमी एउटा दलित जाति, म ब्राह्मण। कसरी सम्भव छ हाम्रो माया?
तिमीलाई थाहा नै छ लक्ष्मी, माया गर्ने मनले हो, जातले होइन। रह्यो कुरा जातको, मलाई दलित जाति त यही स्वार्थी समाजले बनाएको हो। थाहा छ तिमीलाई, पहिले जातका आधारमा कामको विभाजन गरेका थिए तिम्रा हाम्रा पुर्खाहरूले, र मैले पाएँ दलित जाति, तिमीले पायौ बाहुन जाति। तिमीलाई यो कुरा पनि थाहा रहन्छ लक्ष्मी, यस लोकमा मात्र दुई जाति छ, एउटा पुरुष जाति र अर्को महिला जाति। कुन जातिको कुरा गर्दैछौ लक्ष्मी तिमी?
ध्रुव, म तिमीलाई एउटा साथीको ओहदा दिएको थिएँ, तिमी मसँग यस्तो कुरा गर्ने? आजदेखि न म तिमीलाई चिन्छु न तिमी मलाई चिन्छौ। जाऊ यहाँदेखि र कहिले पनि नआऊ मेरो सामु।
सायद अब म तिमीलाई कहिले पनि डिस्टर्ब गर्न आउने छैन, तर म तिमीलाई सधैँ मिस गरिरहनेछु लक्ष्मी। मेरा लागि तिमी मात्रै थियौ लक्ष्मी, तर तिम्रा लागि म जस्ता हजार रहेछन्। तिमी सधैँ खुसी हुनु लक्ष्मी, म भगवान्सँग यही प्रार्थना गर्छु, तिम्रा आँखामा आँसु कहिल्यै नछल्कियोस्। म लालायित छु तिम्रो खुसी देख्नका लागि। जिन्दगीको कुनै मोडमा दुःख पऱ्यो भने सम्झनु, आफ्नो ज्यानभन्दा मलाई माया गर्ने कोही छ भनेर।
तिमीले मलाई जति इग्नोर गरे पनि म तिमीलाई पल पल हर पल माया गरिरहनेछु लक्ष्मी। मलाई तिमी एक्सेप्ट गर या नगर, तर म तिमीलाई हमेसा एक्सेप्ट गरिरहनेछु लक्ष्मी, एउटा असल साथीको रूपमा। बिदाईको बेलामा आँसु नझरी हाँसेर बिदाई देऊ। जिन्दगीको कुनै घोरेटोमा नमरी बाँचे तिमीलाई भेट्ने कोसिस गर्नेछु, एउटा सम्झनाको भेट स्वरूप। तिम्रै सम्झनामा सञ्चित आँसुको एक थोपा तिम्रै काखमा खसाल्नेछु र त्यो दिन म आफूले आफूलाई अझ पूर्ण भएको महसुस गर्नेछु अनि बल्ल मृत्युलाई अँगाल्नेछु लक्ष्मी।
अरे ध्रुव, कहाँ थिइस् तँ यतिका दिन?
म काठमाडौँतिर गएको थिएँ यार।
तँलाई थाहा छ कि नै, लक्ष्मीको त एक्सिडेन्ट भयो नि।
हँ, कहाँ छौ अहिले?
डाक्टर, म यहाँ कसरी आएँ?
तिमी एक्सिडेन्ट भएर तिम्रो साथीहरूले चाहिँ यहाँ लिएर आएको है। तिमीलाई ओ नेगेटिभ ब्लडको एकदम खाँचो थियो। एकजना व्यक्ति आएर ब्लड दिनुभयो। तिमीलाई धेरै माया गर्नुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो, लक्ष्मी मेरो जिन्दगी हो, उसलाई जसरी भए पनि बचाउनुहोस्।
को हो त्यो व्यक्ति? म भेट्न चाहन्छु डाक्टर।
ल हिँड, म भेटाइदिन्छु उसलाई।
डाक्टर, लक्ष्मीलाई कस्तो छ अहिले? ऊ ठिक छ नि है? प्लिज डाक्टर भन्नु न।
लक्ष्मी एकदम ठिक छिन् अहिले। हजुर चाहिँ समयमा आएर उसलाई नयाँ जीवन दिनुभयो।
लक्ष्मी मेरो जिन्दगी हो डाक्टर, उसको लागि त यो केही पनि होइन। उसलाई यदि चाहिएको भए म आफ्ना दुइटै किडनी निकालेर पनि हाँसी हाँसी दिन तयार थिएँ डाक्टर।
के गरेको ध्रुव तिमीले यो? तिमी मलाई यति धेरै माया गर्छौ? I love you Dhruv.
मलाई मृत्युदेखि केही गुनासो छैन लक्ष्मी, किनकि तिमीले मेरो पवित्र प्रेमलाई ढिला भए पनि स्वीकार्यौ। I love you Lakshmi. हजुरहरू सम्पूर्णमा नमस्कार, म ध्रुव पौडेल। मेरो आफ्नै लेखन, निर्देशन र अभिनय रहेको मेरो एउटा सानो प्रयास ध्रुवको ट्रुलभ हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद।
हजुरहरूलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, माया गरिदिनु होला। हजुरहरूको माया पायौँ भने फेरि पनि अर्को भिडियोहरू लिएर आउनेछौँ।
यदि हजुरहरूले यस्तै यस्तै राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल बिएम नेपाललाई सब्सक्राइब गरिदिनु होला।
अनि त्यो घन्टी चाहिँ दबाउनु होला है।